सर र होक्लाबारीको धान यहाँ हेरौँ न, मान्छे डुबिन्छ नि यहाँ ट्याक्कै बस्दाखेरि त। यत्रो छ त यो धान टक्कैसँगले एकदम राम्रो राम्रो। यो केरा बगान छ यहाँ, केराको बगान पनि छ। टक्कसँगले काटीवरी लगिसकेको रहेछ। अब यो दोस्रो छिमल फल्छ होला, के गर्छ। एकदम धान आमामा, जति देखो उति धानै धान छ। यो चाहिँ फुल होइन है, फेरि फुल भन्नु होला, फेरि होइन भन्न नि मिलेन, फुल त फुलै हो, तर यो घन्सी भन्ने घाँस हो। एकदम राम्रो, बाख्रालाई पनि पोसिलो, गाईलाई पनि पोसिलो, सबै थोकलाई पोसिलै पोसिलो हुन्छ। सर्लक्कै केरा बगान यता दह्रो छ नि व्यवस्था त। ए एकदम धानका बाला झुले आलीमा भन्ने गीत जस्तो जसलो मौसम। टा। यो पैनी छ यहाँ, यहाँबाट टक्कै यता पानी लाउने। है ए हेरौँ न धानका बाला। ए अब यहाँ निक्लिने निक्लिने बेला भयो। उताको अलिक छिटो छ, यता अलिक ढिलो भएछ। रोपाइले पनि फरक पार्छ। कताबाट रहेछ बाटो चाहिँ थाहा भएन, म हराएँ। यतै होला, म जानुपर्ने त्यहाँ पर, हराएँ त। यही बाटो हो कि अर्को हो? यता पुरै हाम्रो धानबारी छ, जति हेरे पनि। यहाँनिर निक्लिसकेको रहेछ। अब यो अर्को के भन्छ यो भटमास, भटमास पनि रहेछ यहाँ, फलेको पनि रहेछ। ए झुप्पो अर्को पनि छ। आमामा भटमास त खै ए टन्नै फलेको छ भटमास। सर र हाम्रो होक्लाबारीको धान हो यो चाहिँ होइन। माथि भजन कीर्तन हुँदो रहेछ मन्दिरमा। सर धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्, नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन। यहाँ चाहिँ धान पुरै निक्लिसकेछ सलल्लसँगले। अब यो लगभग 20-22 दिनमा काट्ने हुने अवस्थामा पो रहेछ त। सर पुरै धानबारी छ यता, टक्क उता बस्ती। काहीँ त छैन त अनि। म चाहिँ यहाँ जाने हो, यो मेरो ठुलाको घर हो। अनि टक्कसँगले म जाँदैछु। अब गएर त्यहाँ होइन टक्क मासु चिउरा हान्ने हो। दसैँको बेला छ, अब दसैँको बेला छ, टक्क मासु चिउरा ट्याक्क चबाउने हो अनि टक्क खाने हो। दसैँमा विशेष भनेर त्यही नै हो। सिँगे खसी ढाल्या छ, गोर्ले खसी ट्याक्कसँगले। ल अहिलेलाई मैले यतिमै भिडियोलाई अन्त्य गरेँ है त। त्यहाँ हाम्रो बुवा मम्मी पनि आइसक्नु भएको छ टक्क। ए अनि अर्को मेरो छोरो पनि रहेछ, अघि आइसकेको रहेछ, ऊ झन्डै लड।